नमस्कार, म उज्जवल शर्मा, नेपाल ज्योति टिभीमा तपाईहरुलाई स्वागत छ। अब सुनौ आजको मुख्य पृष्ठ। प्रहरीले भन्यो बच्चा चोरको हल्लामा कुनै सत्यता छैन। बाराको निजगढ नगरपालिकामा बच्चा चोरको हल्लामा कुनै सत्यता नरहेको प्रहरीले जनाएको छ। पछिल्लो समयमा सामाजिक सञ्जालमा रौतहट, पर्सा लगायत तराई मधेसमा भारतबाट आएका मानिसहरूको समूहले बच्चा चोर्ने गरेको र प्रहरीले उनीहरूलाई पक्राउ गरी कारबाही गरेको भन्ने खाले भिडियो तथा तस्बिरहरू भाइरल भइरहेको छ। विशेष गरी सामाजिक सञ्जालमा फेसबुक र टिकटकमा भारतबाट देशका विभिन्न सहरहरूमा समूह नै बनाएर मानिसहरू आउने, कतिपय पुरुषहरू महिलाको भेषमा आउने र बच्चाहरूलाई खानेकुरा दिएर फकाउने गरेको भन्दै भिडियो र फोटोहरू पोस्ट गरिएका छन्। ती पोस्टहरू धेरै मात्रामा सेयर पनि भइरहेको छ। तर निजगढ प्रहरीले भने बच्चा चोरको बिगबिगी केवल हल्ला मात्र भएको बताएको छ। इलाका प्रहरी कार्यालय निजगढका प्रहरी प्रमुख प्रहरी निरीक्षक सञ्जीव ओलीले भने स्थानीयले बच्चा चोरेको आरोपमा समातेर प्रहरीलाई बुझाएकाहरूको अनुसन्धान गर्दा यस्तो केही नपाएको बताएका छन्। आजलाई यति नै। म उज्जवल शर्मा तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। नेपाल ज्योति टिभी राष्ट्रप्रति समर्पित।